पनि कति गर्न सक्या भने छोराको बेको निम्तो चाहिँ कसैले गर्न आउने होइनन्, छोरीको मात्रै बेको निम्तो गर्न आएका छन्। कसैलाई करुवा, कसैलाई किस्ती, कसैलाई थाल गर्दा हाल्दा हाल्दा पैसा जति अलिअलि भएको नि सबै सिद्धिसक्यो।
नमस्ते माग्ने काका काकी, बिहेको निम्तो गर्न आएको।
गर्दो हालोस् भनेर नमस्कार पनि गरी टोपल्छ।
उहाँलाई सन्चो छैन बाउ, अब अस्पताल जानुपर्ने हो कि भनेर दुईजना सल्लाह गरेर बसिरह। अब 3-4 दिन त हामी उतैतिर हुन्छौँ होला।
किन डराएको? छोरीको बिहे होइन, छोराको। मेरो दाइको क्या बिहे भोलि।
ए कहाँ बिरामी हुनु, अलिअलि टाउको दुख्या यिनले बिरामी भन्छ, त्यसै बिरामी हुन्छ मान्छे।
हो त, निको भइसकेछ।
हेर बट्टारे कान्छ।
हजुर।
छिमेकी भनेको चाहिँ नि जिउँदाको जन्ती मर्दाको मलामी। म आइँ ल।
कहाँ आइ मात्र भने चुले निम्तो, बरु भरिभरै आयो हुन्छ।
ए हुन्छ हुन्छ आउला, आउया बुढा टाउको दुखाइ निको भइहाल्छ नि, अब बस।
साँच्ची एउटा कुरो चाहिँ मैले भन्नै बिर्सिन्छु, अब बिहे चाहिँ ठुलो कुले घरानमा हुँदैछ है, त्यही भएर बिहेमा आउनेले चाहिँ एउटा कोट चाहिँ अनिवार्य रूपमा लाउनु पर्नेछ।
अलिअलि टाउको त दुखिरहेकै छ, के गर्ने होला त?
अहिले कहाँ टाउको दुख्यो? जसरी लाउने कोट पनि लाउने, म अन्त अन्त निम्तो गर्नु छ। ल अहिले म गएँ।
अब केलाई झोक्राइरह भने हाम्रो बेमा तिमीले लगाएको त्यो खरानी खरानी रङको कोट थिएन, त्यही कोट लगायो नि भइगयो नि त।
ए हो त, भुसुक्कै बिर्सिया, माथि ढुकुटी खाटा छ कि चेपा झरे देखाएको थियो अस्ति।
अनि जाउ जाउ खोजेर टकटक। होइन यो बिहे पनि के खालका हुन थाल्यो भने अब कोहीको बेमा कोट लाएरै जानुपर्छ भन्छन्, होस् कि नहोस्। कोहीको बेमा जुत्ता लाएर जानै पर्छ भन्छन्, कोही कहाँ अब गहना टलक्क पारेर छड्केतिर नलाई हुँदैन भन्छन्, कोही कहाँ 5000 घटीको साडी लाएरै नआए हुन्थ्यो भन्छन्। ए भगवान्, कहाँबाट चाहिँ पुर्याउने होला? एउटाको बिहे हुन्छ, अरू दुनियाँलाई आपत्ति हो, बाउकै बिहे देखिने भयो नि।
मुइया कोट भेटियो, हेर त मुसाले काटेर।
अब त्यति मुसाले काटेर के भयो त? खैले यो त म त एउटा टालो राखेर सिधिहाल्छु नि।
कहाँनिर टाल्छौ नि, एकतिर हो र। ल ए जम्मा त यति छ है, च्याप चुत। अब त्यो ढुकुटीको खाटमा दिला यति निस्किएर रहेछ, अब कोट भन्ठाइँदा तान्दाखेरि त यस्तो।